हेलो साथीहरू, गुड आफ्टरनुन, सेवा नमस्ते। Welcome to my new vlog. New डेका साथ म हजुरहरूको सामुन्ने फेरि म आइसकेको छु। मेरो न्यू भ्लगमा हजुरहरूलाई चाहिँ स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। जति पनि मेरो भिडियो हेर्नुहुन्छ र मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ सबैजना, I hope you are all well guys. अनि म पनि एकदमै सन्चै छु। अनि सबैजनाले मेरो भिडियो अस्ति मैले 4-5 दिन चाहिँ नहालेको थिएँ कि हजुरहरूले हेर्नै बिर्सिनु भएछ, लाइक आउँदैन, भ्युज आउँदैन। प्लिज गाइज सपोर्ट गरिदिनु होला है। म धेरै लामो हाल्दिनँ, 20 मिनटभन्दा माथि भिडियो नै जाँदैन मेरो। अनि सबैभन्दा थोरै 8देखि 12सम्मको हो, त्योभन्दा बढी गयो भने 18, 19, 17 त्योसम्म जान्छ हो। अब प्रो भ्लगरहरूले चाहिँ 1 घन्टासम्म पनि हालेको हुन्छ, तर म चाहिँ त्यस्तो हाल्दिनँ साथीहरू। अनि त्यही नै हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो अनि अहिलेको लागि चाहिँ मेरो लाइफमा के भइरहेको छ सबै कुराहरू देख्न सक्नुहुन्छ नि त। अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ भेलेटा। पहिला पहिला पनि म आएर चाहिँ यहाँनिर कति धेरै बसेर चाहिँ म घाम तापेर घर जाने गर्थेँ हो। अनि आज पनि सदा जसरी नै म आएको थिएँ, तर आज माल्टामा एकदमै धेरै जाडो छ क्या, बिहानदेखि जाडो छ। बिहान 5-6 बजी उठेर गएको नि त, आज ढिलै भएको थियो काममा जानुको लागि। अनि बिहान उठ्दाखेरिको जाडो थियो। अनि हिजो अस्ति चाहिँ मैले अलिक बाक्लो ज्याकेट लाउँथेँ, आज चाहिँ यस्तो छ, पातलो ज्याकेट लगाएको दिन चाहिँ। अनि के भन्छ नि, घाम पनि लागेन। अनि अलिकति लाग्यो जस्तो भएर चाहिँ म यहाँ बसेको थिएँ, तर लागेन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति राम्रो फुलहरू है, के फुल हो थाहा छैन, हेर्नु न। Why like this? अनि यता छ सरर म देखाउँछु है त। यहाँको सिन चाहिँ यस्तो छ है गाइस, हेर्नु। आज घामै लागेको छैन, यति धेरै उयो भइरहेको छ, जाडो भइरहेछ, हावा उत्तिकै चल्छ। यता यस्तो छ, हावा उत्तिकै चल्छ। अनि यहाँ फुलहरू यस्तो छ गाइस। अनि यहाँ धेरै चिसो भयो। अनि म चाहिँ निस्किँदैछु यो ग्राउन्डबाट। यता पनि छ है। अनि हामी चाहिँ बस चाहिँ जहाँबाट आए पनि बस यहाँनिर रोक्छ, यहाँबाट ओर्लिने हो। सो अनि साथीहरू यस्तै नै छ। अब म यहाँबाट निस्किन्छु, धेरै जाडो पनि भयो। अनि यो चाहिँ मेरो न्यू ब्याग हो, from Nepal, all the way from Nepal है। यो चाहिँ अस्तिको नयाँ ब्याग बोक्नु थालेको थियो, मेरो ब्याग धेरै नै च्यात्यो। यहाँबाट निस्किन्छु म, निस्किनु चाहिँ अब यहाँबाट निस्केर म अब भेलेटामा छु। आज चाहिँ भेलेटाको तल वाटरफल के हो त्यो म देखाउँछु नि त, जे भए पनि तपाईँहरूलाई हेरिराख्नु न है त। साथीहरू, यो भित्र पस्ने चाहिँ पहिल्यैदेखिको थियो मेरो, अब आज यसो हेर्नु पर्यो। Is this close?
15 minutes.
15?
Yeah. Next show.
यहाँनिर जाने भनेको चाहिँ 15 मिनट पछि मात्रै साथीहरू। साथीहरू, त्यहाँ जाने भनेको होइन 15 मिनट पछि नै, अहिले चाहिँ अर्कै सो लगाउन लागेको अरे। 15 मिनट भन्दा पनि 3, अहिले चाहिँ 3 बजेको छ नि त दिउँसोको, 3 बजेर 50 मिनटमा खोल्ने जस्तो कुरा भइरहेछ। अहिले 28 भएको छ अलमोस्ट, त्यति नै छ। अनि यहाँबाट उताबाट पसेर हेरेर, यहाँनिर हेरेर घुमेर चाहिँ यहाँबाट निस्किने एक्जिट। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्कुल घोडाहरू छ है। अनि घोडामा चाहिँ ऊ यसरी हिँड्नु, बिचरालाई कति दुख्छ होला है, मलाई त माया लाग्छ। अहिले पनि यस्तो गाडीहरूको जमानामा पनि हेर्नु न यस्तो छ। अनि स्टलहरू छ। अनि मेला लागेको थियो अस्ति नै चाहिँ। अनि यहाँनिर यो चाहिँ कस्तो राम्रो क्या, घुम्न आउने फोटो खिच्ने मान्छेहरू यहीँ हो। हेर्नु न साथीहरूले पनि फोटो भिडियो समथिङ केही खिच्दैछ। भरे त यही नै हो। अब उता चाहिँ जाँदिनँ म, अब यो भित्र पनि म जाँदिनँ, मलाई जाडो भइरहेछ। म अब घर जान्छु साथीहरू। भोक पनि लाग्यो। जहिले नि मलाई कामबाट आउँदा भोक लागि नै राखेको हुन्छ होइन। अब घर गएर फेरि बनाएर बेलुकाको लागि बनाएर। कस्तो त्यहाँ मात्र चिसो रहेछ। म बसेको चाहिँ त्यहाँ है साथीहरू, त्यहीँ मात्र चिसो रहेछ क्या अलिकति। अनि यता चाहिँ किनेर खाने हेर न, मान्छेहरू चाहिँ यस्तरी आउँछन् क्या। यहाँ चाहिँ यति धेरै छन्, यति घाम लागेको छैन सो। अनि यतातिर चाहिँ स्टल हो है। मेरो चाहिँ आँखाबाट नि आँसु बर बत्ती आयो। यतातिर चाहिँ किनेर खाने हो क्या। अनि यस्तो धेरै आँखामा आँसु आयो। मान्छेहरू खानु पनि सक्ने है, हिँड्नु पनि सक्ने। घाम लाग्यो भए त अझ धेरै डेन्जर हो नि त। म्युजिक स्युजिक पनि बजाइरहेछ त। के छ आज यहाँ? के कन्सर्ट सन्सर्ट केही होला। अनि घुम्न जाने चाहिँ यतातिर छ, तर अब म जाँदिनँ, घरै जान्छु साथीहरू। एकदम जाडो भइरहेछ। मेरो गाडी कतिखेर आउँछ र बस चढ्नको लागि चाहिँ भेलेट्टा तपाईँहरूले मेरो भिडियोमा धेरै टाइम देखिसक्नुभयो। अनि बस चढ्नको लागि चाहिँ यता जाने हो। यता यहाँबाट चाहिँ बस स्टप सुरु हुन्छ, परसम्म हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। अनि आज पनि भन्नुहुन्छ भने म कामै सकेर आएको हो, कामबाटै आएको हो। अनि कामबाटै अर्को गाडीमा आउने भनेको थियो कि साथीहरू। अर्को गाडी त 19 मिनटै, 19 मिनटमा बरु 19 मिनटमा त म भेलेट्टा पुग्छु। पुग्छु नै त भन्दिनँ, किनभने जामसाम हुन्छ, पुग्छ, पुग्न लागेको हुन्छ भनेर चाहिँ मैले दिमाग लगाएर आएको। यहाँ आएर घाम ताप्ने भनेको घाम पनि गयो। त्यही नै हो। अनि अहिलेको लागि चाहिँ म यसरी हिँड्दैछु। हात गल्यो बानी नभएर। भिडियो त खिच्छु। अब म तपाईँहरूलाई के के गर्छु आज भनेर देखाउँछु ल साथीहरू। यो गाडी चढ्नुभन्दा, अन्त घर जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्छ अरे, उयो देखाउँछु ल। यतापट्टि चाहिँ म पनि आएको छैन क्या। यो चाहिँ उतापट्टि चाहिँ मेरो बस चढ्ने हो नि त, बस स्टपहरू हो नि त, अलिक खाल्डोमा छ क्या। अनि यो चाहिँ माथि हो साथीहरू। अनि यहाँ चाहिँ यतातिर चाहिँ म नि आएको छैन, यतातिर चाहिँ माथि निस्किँदो रहेछ भन्ने कुरा चाहिँ पत्ता लागेँ हो। तर पनि यहाँको नजारा देखाइदिन्छु ल। हेर्नु न, ठुलो सिप आएर बसिरहेको रहेछ क्या। सिप त हेर्नु त, म जुम गरेर चाहिँ देखाउँछु। मोर। साथीहरू, यो चाहिँ माल्टाको सिप हो है। सबैभन्दा ठुलो सिप नै यो होला। यसमा त कति, यो भित्र त त्यही भित्र रेस्टुरेन्ट पनि होला, के के हुन्छ। म चाहिँ यो ठुलो सिप चाहिँ चढेको छैन, तर कुनै दिन चढौँला। यो सिप चाहिँ एउटा देशबाट अर्को देशमा जान्छ होला मेबी। अनि अस्ति नै म गोजो गएको थिएँ। गोजो जाँदाखेरि चाहिँ भ्लगहरू स्टार्ट गरेको थिएन मैले। अनि त्यतिखेर गोजो जाँदाखेरि चाहिँ अर्कै योभन्दा अलिकति सानो सिप चढेर, अलिकति भन्दा नि योभन्दा सानो सिप चढेर आएको थियो नि त। अनि यो चाहिँ परको, मैले जुम गरेर देखेँ। वेदर हेर्नु न, वेदर आजको यस्तो हावा चलिरहेछ। यहाँ चाहिँ हावा बढी चल्छ घाम लागे पनि। अनि सो त्यही नै हो यहाँ चाहिँ। अनि यहाँ त खासै त्यस्तो भ्यू हेर्ने, नजारा हेर्ने, यहाँ चाहिँ यसरी डेटिङ पनि जान्छ नि पार्कमा, तल तल बस्ने ठाउँ हुन्छ। त्यही नै हो। क्लिन माल्टा अरे, डस्टबिनमा क्लिन माल्टा लेखेको छन्। म तपाईँलाई थोरै सी भ्यू देखाउँछु यहाँबाट। अनि तर त्यस्तो राम्रो वेदर त छैन साथीहरू, र पनि थोरै सी भ्यू देखाउँछ हस्। अलिक अगाडि गएर देखाउँछु, हुन्छ? हुन्छ। साथीहरू, मेरो भिडियो कहाँ कहाँबाट हेरिराख्नु भएको छ होला है? कोही कोही त माल्टामै हुनुहुन्छ होला, अनि माल्टामा नहुनुहुने, बाहिर, माल्टाभन्दा बाहिर हुनुहुनेले हेर्नु होला है। सबैजनाले चाहिँ यो देश टुरिस्ट धेरै जाने ठाउँ हो भनेर चिन्छन्। यस्तै नै छ है। यहाँ म चाहिँ भेलेट्टाको एउटा छेउमा बसेर भिडियो गर्दैछु। यहाँबाट देखिने नजारा एन्ड भ्यू चाहिँ यस्तै नै छ साथीहरू, त्यहाँनिर पनि छ, तर अब यो चाहिँ पछि देखाइदिन्छु तपाईँहरूलाई माथि चाहिँ। यहाँ मलाई चाहिँ सिपै देखेर अचम्म लाग्यो कि अचम्म, यत्रो ठुलो सिप त मैले माल्टा आएको एक एक वर्ष हुन लागिसक्यो होइन, आजै देखा हो मैले यहाँ त। अब भिडियोहरूमा टिभीहरूमाहरू त देखेको थिएँ, तर पनि आजै देखेँ यसरी चाहिँ। योभन्दा अलि सानो त के भनौँ, आधा नै सानोमा चाहिँ म चढेको थिएँ, तर यसमा चाहिँ चढेको छैन। तर कुनै दिन होइन, सबै कुराको रस गर्नुहुन्न, कुनै दिन म यस्तो चढेर नि मलाई सबै कुराको एक्सपिरियन्स गर्न मन लाग्छ नि त, यस्तो चढेर नि एक्सपिरियन्स गर्छु। यो रुखलाई अलिकति छेल्यो, यो सिप हो एउटा, अनि अर्को छ त्यो सिप हो कति, त्योभन्दा नि यो चाहिँ ठुलो देखिरहेछ हौ, यो चाहिँ ठुलो देखिरहेछ। यहाँबाट त्यस्तो देख्छ। ल अब यहाँको भ्यू पनि हेरेँ, अब चाहिँ म यहाँबाट लाग्नुपर्ने हुन्छ। यस्तो जाडो छ, भोलि काममा जानु छ है साथीहरू। बाई, सी बाई बाई। साथीहरू, उहाँ पर चाहिँ गन छ क्या, गन हानेछ कि धुवाँ आयो उतातिर। अहिले फेरि हान्छ भने म जान्छु ल, हजुरहरूलाई देखाउँछु। गन हान्यो क्या, अनि कति धेरै धुवाँ आइरहेको।